जङ्गल हिँड्ने मान्छे भयो।
Hello guys, welcome back my YouTube channel.
hello guys, हामी सिन्धुली जाँदैछु आफ्नो गाउँमा।
अनि
यसो घुमघामको लागि।
त्यही त नि, कस्तो हुन्छ साल परे सुन्तला परेको
यताको माइती गाउँ, हामी चाहिँ न्यु यता माइती गाउँ।
ससुराली गाउँ, यहाँ दुईजना माइती गाउँ।
यता आनी पनि कहिले जानु भएको छैन होइन, यता त पुगिसकेको हो।
आज चाहिँ हामी सबैजना ग्रुपै हिँड्दैछौँ।
यता ग्रुपै हिँड्दैछ, पठाउ पनि नपाउँदैछ, खुट्टै हो, पठाउ सठाउ बोक बोकै हिँडिरहेछ।
यस्तो ठाउँमा पाउनु पर्ने हो।
अब बाटोतिर पानी खाँदै हिँड्ने हो।
बोलाइ पनि आउँथ्यो होला यो चौतारबाट। मैले कपाल कस्तो राम्रो है।
ल
के ल अझै बोल न,
गाइस
छाँगासँग देखाउनु
यिनीहरूलाई डेक लिएर आऊ, गाना बजाएर डुङ डुङ नाचाउँदै लानु पर्यो भनेको।
यहाँ म
मानिन
ए पुछर लगाएन है, गीत नबजा,
भइहाल्छु।
आन्टी लिएर आएको भए त हुन्थ्यो नि।
गीत बजायो भने फेरि त्यसो हुन्छ।
बोक्नलाई गाह्रो भयो भने
बोक्नै सक्दैन अनि के गर्नु त्यो?
अब हामी
मेन चाहिँ चास छैन क्या।
अहिले यहाँ मुस्कान आमाले चाहिँ बोकाइदिनु नि, नाम्लाले बोकाएर
नाम्लोले बोकेर
नाम्ला लगाएर बोकाउनु पनि
ल बोक्नु नि त, ल बोक्नु।
ठुलो डेक है
म बोक्नु
यहाँ गाह्रो भइरहेको बिरामी मान्छेले बोक्नु।
गाइस, यिनीहरूले हाँसाउँछौ।
बोक्ने मान्छे भोलि पर्सि आउँछ।
त्यस पहिला जस्तो चाहिँ अब त्यो उकालो ओह्रालो हिँड्नु पर्दैन, रोडै रोड छ।
त्यो भिडियो बोकाइदिनु।
त्यो छेगाङ के अरे, त्यो छेगाङमा त्यो बनाएकोदेखि चाहिँ,
बुत्ता पारेको छ नि, छ्याङ डाँडा होइन बुत्ता पारा भन्ने
छेगाङ डाँडा,
छेगाङमा छोर्तेन बनाएकोदेखि चाहिँ हामी गएको छैन।
नयाँ
त्यही भएर दार्जिलिङको ठुलो सपना
आज पुग्नु पाएन।
छेगाङ डाँडा यहाँबाट अझ यहाँबाट कहाँ टाढा छ देखाउनु पर्यो।
थियो, त्यही पुरा गर्न जान लाग्यो। यहाँदेखि पर टाढो छ गाइज,
पर्छ भनौँ न,
जुम्किने
यहाँ पुऱ्याउनु पर्छ यो डाँडामा, यहाँदेखि धेरै जाउँ पनि हुँदैन।
त्यो फल्तोदेखि यस्तो देखाउनु,
सो हामी अब उता पुगेपछि
ऊ त पुगेपछि देखाउनु
फल्तोदेखि बाटो देखाउनु।
देखाउनेछौँ। यहाँ हिँड्दैछौ तरुनीहरू, तरुनीहरू हिँड्दैछ लखर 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 परेर।
त्यो भयो भने
हामी चाहिँ बुढी मान्छे हो। ओके गाइज, अब सल्मी पुगेपछि भेट्नेछौँ। ल फाइनली यहाँ चाहिँ झुलुङ्गी पुल छ, यहाँ चाहिँ चढेको पनि छैन।
पाइपको
पाइपको झुलुङ्गी पुल हो रे, पाइपको हो र पाइप पो जान्छ त्यहाँ हो नि।
चौतारा पानी लाने पानी होला नि
हो रहेछ, हो रहेछ, चौतारामा पानी लाने पाइपको झुलुङ्गी पुल रहेछ।
बित्तामा पनि भ्रष्टाचारी गरेर यहाँ एक रुपियाँ पैसा नपाए।
पहिला सुरुमा भुइँचालो आउँदाखेरि हामी यहाँ थियो, यताबाट पनि पहिरो जाने उताबाट पनि पहिरो जाने। आमा अनि म त यो भित्र त घुर्र हालेर आएको देखेको थिएँ कि, एकैछिनमा त्यहाँ आफ्नो ठाउँमा आइपुगेँ कि। त्यतिखेर त के हो के हो केही थाहा छैन। यहाँ चाहिँ अहिले चाहिँ आएपछि थाहा पायो, परेपछि थाहा पायो।
अहिले थाहा भयो। बिस्तारै हिँडे सखुवाहरू कति लामो तानेको
त्यही हो नि गाइजहरू, त्यो कुनामा टिकटक बनाउनु जाने भए क्यामराम्यान रेडी छ है। अँ मुला टिकटक बनाउनु भए त्यहाँ रेडी छ भनेको। छाँगा छैन, छाँगा छैन, छाँगा छैन होला है। ल गाइज, हामी चाहिँ अब यहाँ एकछिन टिकटक बनाउने कुनै लोकेसन देख्छ कि हेरौँ गाइज।
परेर पातलो
ल यहाँ यो बाख्रा पाल्ने हिरोनीहरू त्यतिकै ओइ अहिले पछारलाई अर्काको बुढीलाई जे पाइ त्यही गर्छ यार। ल यता छ दुईजना आउँदैछ, हिँड्न नसकेर हैरान भइरहेछ।
खानु हुँदो रहेछ एकछिन भयो नि है।
ल जाउँ गाइज,
जस्तो त्यहाँनिर
छाँगै रहेनछ है।
यहाँ भनेन लाउनु।
यता आउँदैछ जनताहरू, यहाँ हामीतिर जनताहरू यहाँ छ, पानी पनि छैन।
पानी सबै चौतार यो पानी
होइन होला, छैन रहेछ।
यो
अब अर्को उतापट्टि हेरौँ, त्यहाँ छाँगा छ कि छैन। सो गाइज यहाँ पनि एउटा टिकटक हानौँ न। यो चाहिँ लेखाली प्योर चौरी, यहाँ त लेखाली प्योर चौरीको दही दुध घिउ छुर्पी पाउँछ। तर कस्तो ज्ञानी रहेछ है,
हामी त्यता जाने कसरी, हामी त्यता जाँदा कसरी
खाँदैन हान्छ। फाइनली
ल
सालमी भन्ने ठाउँ तर आइपुग्नु पुग्यो। यता म अगाडि गइनँ भने यिनीहरूले दुलो लाउँछ कि, त्यही भएर म अगाडि जानु लाग्यो।
त्यही उहाँतिर माइलीहरू कर्महरू म
यो चाहिँ गाई हो क्या,
होइन है, माथि डाँडामा जाने उनीहरू मनी।
छेगाङ डाँडा जाने सासु।
यता पनि छ सेतो चौरी। फाइनली गाइज सालमी आइपुग्यो। त्यहाँबाट उता हाम्रो गाउँ देखाउँछु है त म तपाईँहरूलाई। थुप्रै भइसक्यो म सिन्धुली नगएको पनि। ओके गाइज, यो चाहिँ मैदान, यहाँबाट पो मैदान खतरा देख्दैछ हौ सालमीबाट पो। गाइज हाम्रो गाउँ चाहिँ कहाँतिर देख्छ, अलिक पर जानुपर्छ अनि देख्छ होला। यसलाई मैदान भनेको त लमडाँडा पो रहेछ त, हाम्रो गाउँ पो कस्तो चिन्दै नचिनेको त। मैदान त ऊ माथि पो रहेछ नि। अनि म दङ परेको मैदान कति राम्रोसँग देख्दो रहेछ भनेर। यिनीहरू दुईजना चाहिँ कता अगाडि पुगिसक्यो। यहाँ चाहिँ हामी तिनजना एकछिन गफ गरेर बसेको, फुत्तै छोडेर हिँड्यो।
ओ डार्लिङ हौ, यहाँ मुख छोपेर के
यहाँ हेर्न सकेन है।
यहाँ क्यामरामा आउनु नचिन्नुलाई मुख छोपेर यार है। यहाँ बसेको छु यिनीहरू। म त यसलाई त मैदानमा भन्नु बसेको त, हाम्रो गाउँ चाहिँ कहाँ रहेछ हौ भनेको त मैदान नबसी माथि रहेछ त। म चाहिँ यहाँ मैदान कस्तो राम्रोसँग देख्दैछ यहाँबाट भनेको त सल्मी डाँडाबाट। ओके सल्मी डाँडा हो। एकछिन बिसाइ बिसाइ गर्नुपर्छ अरे। कस्तो क्लियर नआएको क्यामेरा त्यस्तो हो कि मान्छे त्यस्तो हो यार, क्यामेरा क्लियर है, मान्छे त्यस्तो रहेछ। क्यामेराको दोष त दिँदैन म त, बस्न अनि क्यामेराको दोष होइन मान्छेको दोषै रहेछ, के गर्नु। ल त हामी एकछिन बिसाएर फेरि लाग्नेछौँ। यो हो बिसाना लगाइछ। फाइनली यो चाहिँ अर्को सल्मी, यहाँ चाहिँ आनीहरूको, यहाँ तर गोठ छ भन्थ्यो त, कहाँतिर रहेछ हेर्दा नि, हेर्दा नि यो मुलाहरू क्यामेरा तेर्सेपछि,
क्यामेरा त्यसपछि हेलो गाइस भन्नु है।
क्यामेरा तेर्सेपछि। हेलो गाइज, हामी चाहिँ फाइनली यहाँ अर्को सल्मी आइपुग्यो।
खै त नि बोलेको
कस्तो राम्रो तोरी फलेको रहेछ। यस्तै हो। त्यहाँ चाहिँ अब सिन्दुर चाहिँ त्यहाँ पुग्नुपर्छ, त्यो डाँडामा पुग्नुपर्छ। यहाँ चाहिँ कस्तो राम्रो हिमाल देख्दो रहेछ। हिमाल त हाम्रो गाउँबाट पनि देखिन्छ कि, तर त्यहाँबाट चाहिँ नजिक देखिन्छ अरे क्या।
त्यहाँ गएपछि
पहिला पहिला त यो कुनातिर बेसरी छाँगाहरू कत्रो ठुल्ठुलो हुन्थ्यो क्या, अहिले चाहिँ रहेन रहेछ।
सब चौतर लगायो पानी,
सबै पानी चौतारा लगेर चौताराको मान्छेहरूलाई लुगा धुनुलाई हैरान रहेछ।
फ्रीमा पानी।
छैन रहेछ त पानीहरू त है, सबै सबै त्यहाँतिर लाग्यो होला। रेडियो कुन डथी रेडियो सो कान्छ सुइन कसको छोरा?
माइलाको छोरा
हेलो गाइज, पापा क्या?
छेसाङको भाइ क्या तपाईँहरूलाई बोल नि, छेसाङको बहिनी दुइटा।
ल गाइज फोन आयो कसको आएछ हेरौँ। ल ल
ल गाइस यहाँबाट आउँदै हुनुहुन्छ यहाँ, यहाँ खोलाबाट। ए सबैजना चढेर बाँच्ला बाँच्ला फुल रप्प बाँध्ला। ओह ओह ओह।
यसो
ल
ल गाइस यहाँ चाहिँ तिर्खा लगाएर पानी खाँदैछ,
मान्छे भन्नु
पानी खाने होइन, पानी पिउँदै
पानी पिउँदैछ। छे छे गर अलि पानीमा नि
ए छे
पहिला साजुनीले पानी खाँदाखेरि नाकमा
जुम गर
मुख गाडेर खानु हुँदैन भन्थ्यो अझै यहाँको पानीमा है।
किन
जलाङ्सी गर्छ सुनेको थिएँ मैले।
हाम्रो
खाएको जस्तो पो गरेको त। ल गाइज भिडियो फेरि
थाप्नु न अब त्यसमा फुल थाप्न अनि खानु।
ल पानी खाऊ।
ल भयो धेरै जाउँ, बाटो हेर्न बाटो।
अर्ग्यानिक पानी भन न,
ल हेर्नुहोस् यहाँको बाटो यस्तो छ, हिलो हिलो।
अर्ग्यानिक पानी भन न।
अर्ग्यानिक पानी, ओरिजिनल पानी यहीँ उम्रेको गाइज।
मिठो रहेछ पानी, कति वर्ष भयो यो पानी नखाएको।
आउनुहोस् होला, खानु होला।
आउनु होला, खानु होला, पानी पानी
भोलि पर्सि बर्खामा यहाँ खतरा जात्रा लाग्छ।
हो नि, खतरा लाग्छ खतरा। ल भयो भिडियो लामो हुन्छ अहिले फेरि, म त छेगामा पुगेपछि फेरि बनाउनु पर्छ। फाइनली गाइज यहाँ छाँगामा आएपछि, यो पहिला कत्रो ठुलो छाँगा थियो कि, अहिले चाहिँ सानो भइसक्यो। बर्खामा त यस्तो हावा लङ्सी गर्ने आउँथ्यो।
इन्द्रेणी लागेको छ हेर्नु त।
हो रहेछ नि, देख्छ यहाँ, हो रहेछ यहाँ देख्दा चाहिँ हेर्नु गयो यहाँ इन्द्रेणी लगाएर चाहिँ यहाँ देख्नुभयो कि नै। सो बेलुका बेलुका चाहिँ बनाउँछु भिडियो गाइज। यिनीहरू डराइहाल्यो बनाउनलाई। सो ओके फर्किने बेलामा बनाउँला गाइज। ल गाइज फाइनली हामी यहाँ सिन्दुर्ची आइपुग्यो। अब चाहिँ हामी त्यो माथि जानेछु। I don't know कति टाइम लाग्छ। सो साथीहरू दुईजना कहाँ गायब भयो। त्यसपछि माथि छेगाङ जान्छु पहिला, अनि त्यसपछि तल जान्छु यता मुस्कान आमाको माइती घरमा। यता बैसीको रहेछ कहाँ कहाँ। ओके गाइज अब हामी छेगाङ पुगेपछि भेट्नेछु।
त्यस्तै हो
अब बिहे नगर्नु,
होइन, अब दुईटा जतिमा चाहिँ आँट्नुपर्छ।
अब नगर्ने।
बुढेसकाल लागेकै छैन।
के भएछ बाबा के को
जाउँ गाइज। गाइज हामी चाहिँ माथि छेगाङ जाँदै थियो।
सेतो गुराँस
भोक पनि लागिरहेको थियो। यहाँ इबीले छ्याङ खानु बोलाउनु भयो, त्यही भएर आनी त यहाँनिर हुनुहुँदो रहेछ। ओके गाइस, पानी तताउँछु भन्दै हुन्थ्यो, होस् चिसो पानीमै खाने। ढिला भयो कि होइन, अलि उकालो चढ्नु सकिन्छ कि? छ्यानक पो यो ठुलो आमा पो रहेछ यहाँ त। छ्याङ बनाउँदैछ बिचरा इबी। ल इबीले छ्याङ हाल्दै हुनुहुन्छ।
नि टनी दादा।
ल छे छे।
यो खोले खानु नखाइदा खोले खानुपर्छ।
पेट्रोल थुङ।
चिनी लु जम्मा
खानु
या खान्छ। के भयो गजल लाग्छ म मार्न कनि कनि गर्ने। ल न त्यहाँदेखि होला ये ता त ता त।
लेम्दी माला। निमा गुला।
या या।
नङ मेमे मेदु दि वाइ। अमाइ लेमदेन कोर मागे।
ओ कान्छे च्याउन त।
ल गाइस, हामी चाहिँ अब यहाँ खाएर माथि छेगाङतिर लाग्दैछौँ। बिचरा इबी चाहिँ हिजो हेलम्बुबाट, अच्छा काठमाडौँबाट आउनुभएको रहेछ। धन्न छ्याङ खानु रहेछ। हामी चाहिँ हिँड्दै थियौँ। तर इबी हेलम्बुबाट आउनुभएको छ नि यहाँ हेम्बुने दाङ। इबी हिजो आउनुभएको होइन? खर्चिङ?
खिब्रङ खेन्ने छेक्क्याङ अमिगा तन्दा अमी।
तन्दा अमी?
सुला दाम देऊ।
सोला मिन्दे दे भिडियो जोबदी।
तान्दा त्यहाँ इबी त त्यहाँ
भिडियो बनाएको भ्लगमा। यहाँ चाहिँ आनी। यहाँ चाहिँ इबी ठुली आमा। चिन्न त चिन्दो रहेछ मैले सानोमा देखेर। अहिले नङ डायलग कडा होस् नङ सेउ। ल गाइस। ल सो आँखा तिम्रो छेत्री नि नै। जम्मला। जम्मला छेत्री। ल गाइस, हामी अब यति पेट्रोल हालिसकेपछि छेगाङ चढ्न सक्छ है। इबीलाई धेरै धेरै धन्यवाद। मिखङ सिनो ल अनि। खा पोम्बे पेर्मे मि गाबाल गल्ती।
मा मिदी गाबा मिदी गाबा पेर्मे
ओ पेर्मे ओ पेर्मे भनेर ङासी नङै ङासी ब्यारङ नाम रोसो मनी। तदा नङ ब्यारङ सिन्दोरले बासले मिन्दे यु मुखु नङ।
ङासे सो ङास थुङ।
ङास थुङ आइ।
दारिङन डदी।
सल्दी जिल डदी।
मै छु।
ए। ना, खाँदैन।
फेर्मी देबो ङास थुङ।
आइ। हामा दिबो मण्डल फो लागला। कामला। पो मेमे लागला।
मेमला।
लागला मागे। सुगुदी लोप।
कामला।
सुगुदी लोप लागादी मागे।
सुगु लोप।
तर निबा ठ्यामे होदा बेला लागा किते दि। सुगु मालप।
खै कान्छी।
सुगुदी लोप है।
ए, आइसी तुमाइ नि।
ए, थोल्दो लोङ गयो।
10-12 याङ लोप है। तल्ला दुपैया यो। ओके गाइस, अब धेरै बनायो भने भिडियो फुल हुन्छ। छेगाङमा जान्छु। ल गाइस, यो चाहिँ सेल्फी डाँडा रे यहाँ, तर सेल्फी डाँडा रे। फाइनली यहाँ हामी चाहिँ क्याङसाङ रिङ्गाङ आइपुग्यो। ए, के भन्छ यसलाई, छेगाङ आइपुग्यो। अझै अलिक माथि जानु बाँकी छ। यहाँबाट त खतरा रहेछ हौ।
सब भ्यू देख्छ।
खतरा दामी रहेछ।
भ्यू त यो चैते बैसमा त कस्तो राम्रो देख्छ।
हिमालहरू कति नजिक नजिक देख्छ है। ऊ तल
खल्चा खोल्चे सब देख्छ।
आयो, छोटना हिँड्छ सोध्नु यहाँबाट चौतारा निस्केर फेरि गाडी बुक गरेर। ओके गाइज, हामी चाहिँ फाइनली छेगाङ आइसक्यो। हामी दुईजना आएको छौँ, अर्को दुईजना आउनु अझै बाँकी छ। गाइज, यो चाहिँ मलाई सैलुङको जस्तै लाग्यो क्या, कस्तो राम्रो। जे भए पनि खतरा देखिँदैछ गाइज। यहाँबाट चाहिँ हिमाल पनि खतरा देखिन्छ गाइज। सो यहाँ चाहिँ यो अझै कम्प्लिट भएको छैन, यो बनाउँदैछ। ओके गाइज, माथि पुगेपछि फेरि बनाउँछु। फाइनली गाइज, हामी चाहिँ छेगाङ आइपुग्न सफल भयो। तिनीहरू चाहिँ आइपुगेको छैन।
हामी दुईजना चाहिँ आउँदैछौँ, उसले भिडियो बनाउँदैछ। पोखरी पनि थियो त है पहिला, थिएन? अहिले
छ त उतातिर
जाउँ पोखरी सोखरी हेरौँला।
बाँकी छ अहिले।
कलर गर्नु बाँकी छ, त्यसकै लुगा बनाउने बाँकी बनाउँदो रहेछ है।
त्यसको चाहिँ भन्नु हुँदैन भाइ।
हो त्यो त मलाई के त लुगा बनाउनु बाँकी नै रहेछ। बुद्ध भगवान् होइन अन्त नि लुगा बनाउनु बाँकी नै छ गाइज। त्यसको भन्नको चाहिँ मैले सिमेन्टको भने क्या, सिमेन्टकै लुगा बनाउनु पर्ने भने क्या। गाइज भिडियो पनि फुल होला जस्तो लाग्यो, कस्तो राम्रो बनाएछ। कम्प्लिट होइन कस्तो राम्रो देख्छ होला यार है, कस्तो मनै आनन्द हुँदो रहेछ। सो हामी चाहिँ भर्याङ चढ्नु लाग्छ गाइज। गुरु पेमेसी गएको छैन। सो पोखरी चाहिँ यता छ अरे, पोखरी चाहिँ हेर्नु बाँकी नै छ। हामी चाहिँ माथि चढिसक्यो गाइज, राम्रोसँग कम्प्लिट भएको छैन, अझै कम्प्लिट हुन टाइम लाग्छ थुप्रै। उनीहरू पनि आइपुगेको छैन। खतरा राम्रो देखिँदैछ है। सो यहाँ जनताहरू आउँदैछ, हामी चाहिँ यहाँ आएको छु। यो छेगाङ भनेको चाहिँ यो पोखरी अहिले चाहिँ अलिक सुकिसकेको छ। यहाँ चाहिँ टिकटक बनाउने कार्यक्रम चलिरहेछ गाइज। ल है यहाँ मेरो हालत त्यस्तो छ, घामले पोलेर हैरान भएछ। अब हामी चाहिँ टिकटक सिकटक बनाएर फर्किन्छौँ, तल गएर खाना खाएर फर्किन्छौँ, धेरै टाढो छ। सो गाइज धेरै राम्रो रहेछ अहिले चाहिँ। ओके गाइज साथीहरू अहिले कम्प्लिट भएन यो गाइज। फाइनली गाइज यिनीहरू चाहिँ टिकटक बनाएर हामी चाहिँ अब बल्ल बल्ल फर्किँदैछु। यिनीहरूले टिकटक बनाएर मान्छे भोक लागेछ, जम्मा नमान्ने हौ, कस्तो खालको मान्छेहरू रहेछ यार। यहाँ हेर्न सक्नुहुन्छ नमुना, यहाँ हेर्नु, यहाँ जति टिकटक बनाए पनि नसक्ने। ल गाइज हामी चाहिँ तल गएर भेट्नेछौँ, तल खाना खाएर अनि हामी फर्किन्छौँ। ऊ तल यता टाढा पुग्नुपर्छ गाइज, हामी बेलुका राति मात्रै पुग्छ होला। यस्तो त यिनीहरू टिकटक बनाएर रहरै पुगेको छैन। ओके गाइज, ओ my God कस्तो राम्रो तोरी हो। माथिबाट दुईजना आइसकेको छैन। सो हामी चाहिँ अब सिस्नो टिप्नेतिर लाग्दैछु गाइज। कस्तो राम्रो तोरी। ओके अब हामी चाहिँ सिस्नो खोज्न जाँदैछौँ। ओ ए घरबेटी आमै, ओ ए घरबेटी आमै कहाँ गयो? फुर्बा आमा निकाल। ए लम्टर पो हो त, बिर्सिएछ। ओके गाइज यहाँ हामी सिस्नो छोपिरहेको छ, हामी सिस्नो टिप्दै न लाग्छौँ। चिम्टा लिएर आउने मान्छेहरू आएको छैन, आलु रोपेको होला।
आमा मेरो फोन खसालिदिएछ क्या यिनीहरूले है।
सिस्नो चाहिँ यता छोपेर आएको छ गाइज। हामी चाहिँ यहाँ सिस्नो टिप्ने तयारीमा छ। यहाँ सिस्नो टिपिसकेपछि फेरि भेट्नु गाइजहरू। ओके बोलो ल गाइज, ल गाइज हामी चाहिँ फाइनली मुस्कान आमाको माइतीमा आइसक्यो। इबी त के काट्दै बस्नुभएको इबी? टस्दिले इबी
कटिङ।
दखल भएछ है।
दङ्गल गर्नु है यहाँ। हेत्तेरिका फेप है फेप।
बालो आउँछ अरे बालो।
यहाँ रे खतरा देखिँदो रहेछ यार घरहरू त है। ल गाइस उसको माइती घर आइपुगिसक्यो,
हाम्रो माइती घर देखायो यहाँ।
मुस्कान आमाको माइती घर आइपुग्यो।
यहाँ आएपछि मलाई स्वर्ग आएको छ
यहाँ आएपछि आनन्द, फेरि यहाँबाट फेरि कहीँ जानु मन नलाग्छ। अब यस्तो हुँदो रहेछ नि मान्छे भएपछि है। ल गाइस अब हामी चाहिँ खानासाना बजाएर हिँड्छौँ फटाफट, नत्र रात पर्नेवाला छ। कस्तो राम्रो देखेको आमा, ब्युटिफुल देख्दैछ यार, निकै क्लियर देख्दैछ। ल इभेन्ट आउनुभयो। कहाँ खिच यो यस्तोहरू सबै आउँछ भरे।
मेरो कस्तो भयो
ल गाइस यो चाहिँ लोकल चामलको भात इबीले पकाएर राख्नु भइसकेको छ। इबीलाई thank you.
सुकुटी र साग,
सुकुटी र साग मै किस्मत चाहिन्छ कि यस्तो खानुलाई, जाउँ भने मानेन। ल गाइस हामी चाहिँ अब बचाउनुपर्छ।
किस्मत अब घरिघरि आउँदैन यस्तो। आमा पापाले खानु पकाएर खाएर गएछ।
यहाँबाट के हो सिन्कीले कता कता
हामीलाई चाहिँ भात पकाएर आएछ।
कहाँबाट ल्याउनु भयो?
यहीँ नि।
भात मायाले दिएको हाम्रो यहाँ त छैन,
ए
यहाँ छैन कि बस्छ सब बेचेको।
है मायाले तरखार जा भन्छ कि भनेर त यत्रो भन्नु भनेन।
पारेको छैन अरे के? भात पुगेन भन्छ नि त।
यहाँ भिडियोमा आउँछ नि, सुन्छ नि त के भयो त। ल गाइस हामीले चाहिँ खाए यीले पिज्जा बनाएर राख्नु
मलाई चाहिँ छैन है तर।
तर छ।
छ।
अचार पनि छ त्यहाँ।
गिलास चाहिँ
दामी खतरा त्यो खाइन्छ अनि हिँड्न पाइन्छ साथीहरू।
त्यो स्योमो पनि त गिलास निकाल न, कत्रो भाँडा निकाल, यहाँ त हात फोहोरै त।
ओके गाइस, अब हामी खाना खान्छौँ। ल यो चाहिँ मुस्कान मम्मीको माइती घर हो, अघिको चाहिँ किचन हो, यो चाहिँ घर चाहिँ यस्तो छ।
के हो यहाँ नि? यहाँ स्ट्रबेरी,
अघिको चाहिँ आमा स्ट्रबेरी फलेछ।
माइती गर्नुपर्छ नि त।
यता चाहिँ छोसुम होला, यता चाहिँ यस्तो छ पाहुना सुत्ने घर, खतरा बबाल दामी। यति घर त सजाएर राख्नुपर्छ नि यहाँ चाहिँ।
यता आइज नि यो भित्र।
भयो अँध्यारो रहेछ यार, नजोबी छ त।
कहाँ आउँदो रहेछ त?
ए छेटी रुम रहेछ यहाँ चाहिँ, यहाँबाट चाहिँ देखिँदछ नि रात। यी बिहाले पुरा हिन्जी पुल्सीको राख्नुभएको रहेछ। ल गाइस, अब हामी चाहिँ भाग्ने तर्फतिर लाग्नुपर्छ, जे भए पनि। तिनीहरू कहाँ गयो? ल गाइस, अब हामी हिँडौँ, तिनीहरूले भेटिसकेपछि
हजुर।
स्ट्रबेरी
बनाउने छु ल। ल गाइस, हामी चाहिँ गएको है, अब चाहिँ उनीहरूलाई भेटेपछि मात्रै बनाउने छु। ल गाइस, भात सात खाएर पनि यहाँ तरुल खाँदैछ है।
फोटो खिचेर ल सबै हामीले त यहाँ तरुल खायो।
गम गम बन तरुल।
यस्तो छ, केटा आएर पनि म गाउँ भन्नु कतिखेर पुग्ने हौ? कति सेतो देखेको है, आम्मामा है, खतरा देखेको।
सेतै छ त नि म।
कालो छ। मोबाइलको क्यामेराको कमाल, आइफोनको कमाल हो क्या यो, खतरा देख्छ।
मोबाइल चाहिँ हातमा बोक्न गोजीमा।
ल मेमे गएको ल यी।
ल ल, त्यो चाहिँ यहीँ छोरा
ल खङ ए फोन चाहिँ
त्यो त्यही छोरा र युलाई।
ल एउटा चाहिँ यहाँ यिनीलाई छोरा राखिदिनु पर्ला। ल गाइस, हामी निस्केको। ल इबे मेमे बस्नु है। ल अर्को दुईजना कहाँ पुग्यो पुग्यो थाहा छैन। ल गाइस, ल लम्बा लम्बा पात क्या है, गुन्द्रुक बन्न रहे।
आमाहरू आउने नि।
ल जाउँ,
ये लम्बा लम्बा प्याज क्या है, कस्तो राम्रो पस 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 भन्ने
तरुल खाँदैछौँ। ल जाउँ, त्यही त नि। ल डार्लिङ जाउँ। ल गाइस, हामी चाहिँ फाइनली यहाँ आइसकेको छु। आसाङ चाहिँ ऊ माथि दाउरा चिर्दै हुनुहुँदो रहेछ, यहाँ छ।
सौदी मान सोचमा आशालाई पो मिसके मिसलाई कुर्मी नै दि
यिनीहरू चाहिँ ऊ त्यहाँबाट बाइक चढेको रहेछ, तिनीहरूलाई पो सुविधा पाइछ त यार।
यहाँ ध्यान
हामी चाहिँ मस्तले खाएर बसेर हिँड्नु परेछ, तिनीहरू त टाप ऊ परदेखि पाइदल देखेन कि मैले, तिनीहरू गयो भने थाहा पाएँ।
टाप उनीहरू त
ध्यान खाबी चाहिँ
ल गाइस, अब चाहिँ हामी घर पुग्नुहुन्छ। यिनीहरूलाई खाना बोकेर ल्याएको थियो, यिनीहरू बाइकमा गइसकेको थियो, यिनीहरू खाना खाने बाटोमै छैन, बेकारमा हामीलाई दुःख है। ल गाइस जाउँ।
हेर के हुनु है,
आज चौरी न, आज चौरीको दिन भएर ऊ त्योबाट आयो दौडेर।
हेर के हुन दियो साह्रै साह्रै हामी झन् आँटेपछि उनीहरू हाम्रो आँटे गर्छ के साह्रै हो दो
डरले मान्छे मान्छे डराउने, चौरी चौरी डराउने।
धेरै गरम कुरो गरेर चौरी माथि आउँछ।
म त कहाँ छिटो माथि चढेको यार, यत्तिरिका सबभन्दा माथि चढ्यो, जस्तो सोच्न आयो भने त यत्तिरिका कतिमा चढ्यो जस्तो लाग्यो, के को लात्ताले।
ल दिलबाट यसले चाहिँ चप्पल चिप्लिने बेलामा यसले चाहिँ हो, यसले भात पकाइहाल्छ नि।
ल गाइस, ल अहिले चाहिँ फाइनली यहाँ पापा आइसक्नुभयो, म चाहिँ जानु पऱ्यो गाइस।
टिकटक चाहिँ बनाउनु पर्ने।
ल अहिले चाहिँ ल बाई बाई। ल हामी चाहिँ गयो गाइस, यता वारी राम्रो पुग्नु लागेको छैन। ल इबे कहाँ घुम्दै? ओ डार्लिङ, के हो यस्तो?
के हो पारा?
पुरा बाइकमा हिँड्नेछ त जुत्ताको पैदलै देख्दैन यार।
मान्छेले बाटोमा भोक लगाएर
खाना लिएर आएको है, खाना लिएर आएको त यिनीहरू त जुत्ताको पर्र खोल्छ त जुत्ताको पैदलै रहेनछ।
तरिका भएन है। किन छैन?
अघि आमाले बाइक जान्छ है उता भन्दै थियो, अनि पक्कै छोटो आमा चाहिँ हाल्नु पर्नुपर्छ भनेर सोचेको थियो, उनीहरू त हिँडेछ टाप। ल प्राइस चाहिँ यहाँ छ। खोइ मोबाइल दिनु तपाईँको आयो भिडियो के भएछ हेरौँ।
खै त खाना प्याकिङ खै, खाना प्याकिङ खै, खाना प्याकिङ खै।
उतै छोडिदियो पसम बाउ घरमा, कसले बोकिदिन्छ?
मान्छे कुरेर बस्न आउँदैन।
पसम बाउको घरको अलिक पल्लोबाट पल्लो डाँडाबाट चढेछ तपाईँहरू, मैले थाहा पाइगयो नि जुत्ताको पैदलबाट। खै डार्लिङ त्यो मोबाइल दिँदैछिन्, त्यो भिडियो के भएछ हेर्नु पऱ्यो।
ल गाइज, फाइनली यहाँ आइसक्यो। यहाँ सिस्नु पकाउनु लागेको छु। ल गाइज, सागे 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 खोइ। ल यहाँ चाहिँ पाहुनाहरूलाई सिस्नु चाहिँ सिन्दुर चाहिँबाट टेकेर ल्याएको, सिन्दुर चाहिँ भन्ने ठाउँबाट गाउँघरको ठाउँबाट। छोरी नामलाई यहीँ खाना भनेको, सिस्नु मात्रै लिएर आउँछु रे, भातसँग खाने रे। ओके छ नि त भनेको। ल गाइज, हामी अब सिस्नु पाकिसकेपछि फेरि पेट्नु चाहिँ यहाँ पाहुनाहरू आउँदैछ धेरै। Welcome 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 नानी, welcome. ल फाइनली हामीहरू आइसक्यो। ल जोइ दाजु या बहिनीले कोसिली खोइ आऊ आउ आउँदैन। ए ओके, welcome गरौँ न। Welcome आऊ टस्टेले। बाबाले खाना बनाएपछि चाहिँ मैले चाहिँ यसो चलाएको जस्तो मात्रै गरेको है गाइज। कुन चाहिँ आस्याङहरू हो। ल गाइज, अब हामी चाहिँ खाना खाने तयारीमा छु। बाबाहरू ढेँडो पकाउँदै हुनुहुन्छ, यहाँ बच्चाहरू खाना खाँदैछु गाइज। सिस्नो ढेँडो खानु लाग्यो, अब त सिस्नो ढेँडो पनि पाकिसक्यो। आस्याङ हेर्दै हुनुहुन्छ। ओके, अब हामी सिस्नो ढेँडो खान्छु। यति।